तामाङ नृत्य,
सर्वप्रथम हामी गोर्खा उन्नयन परिषदको तर्फबाट आज हाम्रो
तामाङ सेलो, साथै राईहरूको सिल्ली
लोक संस्कृति, हाम्रा नृत्यहरू प्रदर्शन गर्ने जुन जमर्को यहाँ सुरु भएको छ र गोर्खा उन्नयन परिषदले जुन प्रचेष्टा चाल्नु भएको छ त्यसको लागि हामी असम नेपाली साहित्य सभाको तर्फबाट गोर्खा उन्नयन परिषदका माननीय अध्यक्ष लगायत सबै नेतृत्वलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
र सिल्ली नृत्य परिवेशन गर्न हामी मञ्चमा सिल्ली नृत्य टोलीलाई हामी आह्वान राख्दैछौँ। र सिल्ली नृत्य परिवेशन गर्न हामी मञ्चमा आह्वान जनाउँछौँ।
यहाँ आएर हामीले एकदमै सुखद अनुभूति भएको छ र आज हामी कतै कतै सोसियल प्लेटफर्म हेर्दा पनि हामी देखेका थियौँ, असमका बाहिरबाट पनि कतिपय व्यक्तिहरूले असममा 1500 हाम्रो महिलाहरूले यसरी नृत्य प्रदर्शन गर्न सक्नुहुन्छ भने हामी आज किन पछाडिएका छौँ, आज हामीले किन सकेका छैनौँ, एउटा राम्रो सन्देश गएको छ। सायद हाम्रो यस भेगबाट पूर्वाञ्चलबाट 1500को हाराहारीमा एकैसाथ हाम्रा महिलाहरूले नृत्य गरेको यो प्रथम होला र एउटा यसले रेकर्ड चाहिँ कायम गरेको छ, एउटा ऐतिहासिक पदक्षेप हो। यहाँ आएर राम्रो लागेको छ र यसरी एकदम विशुद्ध रूपमा हाम्रो नृत्य लोक संस्कृतिको यसरी जुन प्रदर्शन भइरहेको छ यसले समाजमा एउटा नयाँ सन्देश दिएको छ। र आज 29 तारिकका दिन हाम्रो असम विधानसभाका माननीय अध्यक्ष पनि हामी बीच उपस्थित हुनुभएको छ र उहाँले पनि हाम्रो यो नृत्य प्रदर्शन हेरेर एकदमै खुसी जाहेर गर्नुभएको छ, उहाँ हुनुहुन्छ। तर कतै कतै हामीलाई अलिकति दुःख पनि लागेको छ।
सिल्ली नृत्यका जम्मै टोलीलाई हामी आफ्नो नृत्य परिवेशन गर्न हामी आह्वान गर्छौँ।
दुःख यसकारण अखिल असम गोर्खा छात्र सङ्घको तर्फबाट पनि हाम्रो कतिपय कार्यक्रमहरू भएका छन् जसमा हामीले असमका माननीय मुख्यमन्त्री महोदयलाई हामीले निम्त्याएका छौँ, उहाँ उपस्थित रहनुभएको छैन र यसपल्ट पनि हामीले सुनिरहेका छौँ उहाँ यहाँ उपस्थित रहनुहुन्न भन्दा।
अति चाँडो यहाँ पछाडि फेरि हामी फिमेल नृत्य टोलीलाई हामी आफ्नो नृत्य परिवेशन गर्न हामी प्रस्तुत हुन हामी आह्वान गर्दछौँ।
तर हामी देखेका छौँ कतै कतै अरू जनगोष्ठीय कतिपय कार्यक्रमहरूमा उहाँ सरिक हुनुभएको छ, तर हाम्रो क्षेत्रमा बारम्बार उहाँ जब उपस्थित रहनुभएको छैन त्यो हामीलाई कतै कतै खल्लो जस्तो पनि महसुस भएको छ। तर एउटा कुरा ठिक, फेरि 31 तारिकको दिन बाबु छविलाल उपाध्यायको पूर्णाङ्ग शालिग जब दिसपुर जस्तो एउटा सचिवालयको छेउमा यसरी तपाईँको शालिग अनावरण हुन जाँदैछ, त्यो एउटा ठुलो कुरा हो। हाम्रो असमका गोर्खाहरूको लागि एउटा ठुलो स्वीकृति हो असम सरकारको। तर हामी के चाहन्छौँ भने असमका माननीय मुख्यमन्त्री महोदय यस्तो जुन हाम्रो कार्यक्रमहरू हुन्छ त्यो कार्यक्रममा उहाँ आइदिनु भयो भने, किनभने उहाँलाई हामी असमको अभिभावक ठानेका छौँ र अभिभावक आइदिँदा हामीलाई जति खुसी लाग्छ उहाँको अनुपस्थितिमा त्यस्तो हामीलाई खुसी चाहिँ लागेको छैन। हामी अनुरोध गर्दछौँ आगामी दिनहरूमा उहाँ आइदिनुहोस्, हाम्रो सबै कार्यक्रममा उहाँ उपस्थित भइदिनु भयो भने हामी खुबै खुसी हुनेछौँ।
सर, एउटा प्रश्न छ। अहिले वर्तमान महोत्सव चलिरहेको छ, जुन कार्यक्रममा असमका एकजना दिग्गज क्रिकेटर सचिन तेन्दुलकर र असमका गृहमन्त्री अमित शाहजी उपस्थित हुनुहुन्छ। 14 लाखको हाराहारीमा मिसिङ जनगोष्ठीका मान्छेहरू असममा बसोबास गर्ने
अलिक छिटो छिटो गर्नु पर्यो।
थाहा छ। उहाँहरूको कार्यक्रममा चाहिँ अमित शाह, बडोहरूको प्रोग्राममा चाहिँ
हामी मञ्चमा ल्याउँदैछौँ सिल्ली नृत्य,
हाम्रै कामका कार्यक्रमहरूमा असमका मुख्यमन्त्री समेत उपस्थित नहुनु यो एउटा दुर्भाग्यजनक
राई जातिको सिल्ली नृत्य हामी परिवेशन गर्दैछौँ
हेर्नुहोस्
विषय हो कि चिन्तनीय कि विषय?
र उहाँहरूले आफ्नो नृत्य परिवेशन गर्न अति चाँडोभन्दा चाँडो हामी आह्वान
हजुर, तपाईँले जुन यहाँ आशय राख्नुभएको छ हामीले त्यो हृदयङ्गम गरेका छौँ। तर एउटा कुरा हामी कुन किसिमले हामीले निमन्त्रणा चाहिँ दिएका छौँ सायद त्यसले पनि मायना राख्छ होला। अब के हुन्छ भने मिसिङ जनगोष्ठीको मिसिङ को जुन कार्यक्रम चलिरहेको छ त्यसमा निम्तो दिँदा सायद हाम्रो रनुज पेगुज्यू पनि हुनुहुन्छ, उहाँ असमका एकजना शिक्षा मन्त्री हुनुहुन्छ, क्याबिनेट मन्त्री हुनुहुन्छ, उहाँको पनि प्रचेष्टा रह्यो होला। र हाम्रा पनि जति दिग्गज हाम्रा जुन सरकारमा हुनुहुन्छ, विधायकहरू हुनुहुन्छ, उहाँहरूको पनि प्रचेष्टा चाहिँ रहनुपर्छ। सायद त्यसरी हामीले बोलाउन कतै चुकेका छौँ, त्यसकारण पनि हुनसक्छ आज सचिन तेन्दुलकर आएर।
एउटा सहयोग पनि छ। आज तपाईँ यहाँ उपस्थित हुनुहुन्छ, सकारात्मक एउटा कार्यक्रम पनि भइरहेको छ, यहाँ एउटा राम्रो कार्यक्रम भइरहेको छ। असम विधानसभाका अध्यक्षज्यू पनि हुनुहुन्छ। यही मौकामा जसरी बिहु भयो, झुमुर भयो, बागुरुम्बा भयो, असम स्तरीय उसमा यसलाई पनि हामी प्रमोट गर्न सक्यौँ। तपाईँले एउटा पक्ष राख्नु
हजुर हेर्नुहोस्, असम सरकारको प्रचेष्टा रहेको छ। आज उहाँको सामु हामीले यो प्रस्ताव चाहिँ राख्नेछौँ।
स्टेट लेभलमा गर्नको लागि।
हामीले राष्ट्रिय पर्यायमा हाम्रो जसरी बागुरुम्बालाई स्वीकृति प्रदान गरेको छ असम सरकारले, झुमुर नृत्यलाई जसरी प्रदान गरेको छ, बिहु नृत्यलाई जसरी प्रदान गरेको छ, अब आउँदो खेप हाम्रो गोर्खा संस्कृतिलाई झल्काउने हाम्रो नृत्य पनि राष्ट्रिय रूपमा यसरी चिनारी गरिदिन असम सरकारले पदक्षेप चालोस् भन्ने हाम्रो पनि माग रहनेछ र उहाँलाई पनि हामी यी कुरा चाहिँ आज भन्नेछौँ।
आदिवासी सिक्किममा आदिवासी हामी किसानहरू कसरी या यहाँ अनुहार कसरी बस्ने त्यो नमुनामा हाम्रा नृत्यङ्गनाहरू, हाम्रा नृत्य कलाकारले यहाँ प्रदर्शन गर्नुहुँदैछ।
औपचारिक रूपमा पनि हामीले उहाँसँग पत्राचार गरेर पनि यी कुराहरू असमका माननीय मुख्यमन्त्री महोदयलाई पनि यो कुरा हामीले जनाउनेछौँ र यसबारे हाम्रा जति पनि सबै गोर्खा सङ्गठनहरू छौँ, सङ्गठनहरूको एउटा युग्म प्रचेष्टा पनि यो बेला चाहिँ एकदमै जरुरी छ जस्तो हामीलाई लागेको छ।
अतिथिलाई
धेरै पटक यो प्रयास गरे पनि आसामका विभिन्न जातीय संस्था सङ्गठन र गोर्खा उन्नयन परिषद बीच समन्वय हुन नसक्नुको कारण के होला?
अभिनन्दन गर्दै हामी सिनेमा बाबु अभिनन्दन गर्दै हामी आफ्नो यो सिली प्रदर्शन गर्न लागिरहेका छौँ।
किन पटक पटक हामी कार्यक्रमहरू गर्छौँ, एकअर्काप्रतिको वैमनस्यता हामीले देखिरहेका छौँ, किन?
यहाँहरूको आशीर्वाद, यहाँहरूको माया,
हेर्नुहोस्, हामीलाई असम नेपाली साहित्य सभाको पक्ष अडान जुन छ हामी स्पष्ट गरिदिन चाहन्छौँ। अखिल असम गोर्खा छात्र सङ्घले बोलाउँदा पनि हामी पुगेका छौँ।
प्रेमले हामी आज यहाँ
सायद यस्तो हुनसक्छ सभापति अथवा महासचिव त्यो दिन विशेष कार्यक्रमको लागि सायद अनुपस्थित हुनुहुन्छ होला, तैपनि हाम्रो केन्द्रीय नेतृत्वका पदाधिकारी पुगेका छन्।
हाम्रो यो सिली दिन लागिरहेछौँ।
आज पनि हामी दुईजनै आएका छौँ र हाम्रो विभिन्न जिल्लाका पदाधिकारी वर्गहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। भोलि पनि उहाँहरू आउनुहुनेछ र असम नेपाली साहित्य सभाले जसले पनि गरेको छ, अलिक दिन अघि डिजिटल पत्रकार महासङ्घले जुन यहाँहरूले सबै सङ्गठनहरूलाई लिएर एउटा संयुक्त सभा राख्नुभएको थियो, त्यहाँ पनि हामी पुगेका थियौँ र हामी चाहन्छौँ यसरी सबै एकत्रित भएर
सिली नृत्यको लागि एकपल्ट सम्पूर्णले जोरदार हातताली बजाइदिनु होला आग्रह प्रकट गर्दछु। सबैले।
आदरणीय दर्शकवृन्द, हाम्रा नृत्याङ्गनाहरूको हातहरूमा तपाईँहरूले के के देख्नुहुन्छ?
हामी अघि बढ्नुपर्छ। अब मनोमालिन्य अथवा मतान्तर कहाँ छ, हामीले को को बिच छ त्यो चाहिँ अहिले हामीले स्पष्ट रूपमा भन्न चाहँदैनौँ, सक्दैनौँ पनि।
कोही नृत्यांगनाहरूको हातमा भुटुला, यो हो याक यानि कि चल्ती गाईको पुतला, जसलाई चाहिँ हामी किराँत राईहरूले
तर असम नेपाली साहित्य सभाको कुनै पनि सङ्गठनसँग त्यस्तो वैमनस्क छैन, मनोमालिन्य छैन, सबैसँग हामी मिलेर काम चाहिँ गरिरहेका छौँ।
पवित्रताको प्रतीक मान्दछौँ।
धन्यवाद।